हेलो नमस्ते सम्पूर्णमा, म दिलीप सङ्कल्प थुलुङ। यो प्रवास डायरीको यो अर्को बसाइमा यहाँहरूलाई स्वागत गर्न चाहेँ। सबैजना आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। यो मध्य असारको यो प्रचण्ड घाम, अस्तव्यस्त यो काठमाडौँको धुलो धुवाँबाट अलिकति थोरै समयको लागि मुड फ्रेस गर्नको लागि आज म र मेरो एकजना भाइ मकवानपुर जिल्लाको सिस्नेरी भन्ने ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ एकदम प्राकृतिक खोला, एकदम नेचुरल सुन्दर झरनाहरू, दहहरू, एकदम राम्रो दहहरू, त्यहाँ नुहाउन पौडी खेल्न एकदम रमाइलो हुन्छ अरे भन्ने सुनेको। भाइ चाहिँ गएर आइसकेको रहेछ, म चाहिँ गएको छैन, आज जाँदैछौँ एकदम छोटो समय लिएर। यो मध्य दिनको 12-1 बज्न लागेको छ। हामी यति बेला चाहिँ किर्तिपुरको यो चोभार डाँडामा आइपुगेका छौँ। यहाँबाट हामी चाहिँ मोटरसाइकलमा दुईजना भाइ र म। को के छ, समय फुर्सद छ भने आउनुहोस्, सँगै सहयात्रा गरौँ यो प्रवास डायरीको माध्यमबाट यो प्रचण्ड घामलाई फाँक हान्दै। ए उल्टो मत गर, उल्टो मत गर, उल्टो मत गर, रुके रुके। के भएको जाने गाडी। यति बेला चाहिँ हामी यो बिच बाटोमा आइपुगेका छौँ। बाटोहरू एकदम कच्ची रहेछ, धुलै धुलो, लामे बाटो। मेरो पछाडि एकदमै राम्रो पहाडहरू छ। पहाडहरूको फेदमा यो एउटा क्रसर रहेछ। यो क्रसर चाहिँ सायद मलाई लाग्छ यो अवैधानिक हो। माथि यस्तो सुन्दर गाउँहरू छ, यस्तो बस्तीहरूलाई जोखिम हुने गरी तल क्रसर सञ्चालन भएको रहेछ। यो सायद अवैधानिक जस्तो लाग्छ, यस्तो चाहिँ गर्नु नहुने हो, तर पनि भइरहेछ। यो सिस्नेरीको यात्रामा यो बाटो एकदमै खराब रहेछ। धुलोको त कुरै नगरौँ होइन, धुलो कति खाइयो खाइयो। तर यो कच्ची रोडको चाहिँ अन्तिम बिन्दु रहेछ। यहाँबाट उता चाहिँ एकदम फेरि पिच रहेछ, एकदम राम्रो। लगभग अब हामी नजिक पनि आइसकेका छौँ जस्तो।
सबजना उताबाट आयो।
कच्ची बाटोको एकदम कठिन यात्रा लगभग 2 किलोमिटर जति गरिसकेपछि त्यसपछि यो कच्ची बाटोको अन्तिम बिन्दु हामी यो पिच बाटो सुरु भएको रहेछ यहाँबाट। अब यहाँबाटदेखि चाहिँ लगभग कति किलोमिटर जति होला, 4 किलोमिटर जति छ अरे। अब चाहिँ यात्रा सहज होला भन्ने आशा गरौँ। बिचबिचमा यस्तो पहाडी इलाकाको बाटो हो, पहाडी रोडहरू हो, बाटो बिचबिचमा खराब पनि हुनसक्छ, अझै कच्ची बाटोको सामना गर्नुपर्ने हुनसक्छ। यो डाँडामा बसेपछि चाहिँ एकदम राम्रो भ्यूहरू देखिने रहेछ। तल बगिरहेको त्यो सेतो चाहिँ यो बागमती रे, बागमती खोला।
यो बागमती चाहिँ कुनसँग मिसिएको छ? ऊ पर चाहिँ मिसिएको रहेछ होइन। बागमती काठमाडौँ त कालो थियो, यहाँ त आएर सेतो पो हुँदो रहेछ है। पुरै बागमतीमा काठमाडौँमा लुगा धोएको मान्छे धोएको सब फिज बगिरहेको होला त्यहाँ। आउँछिन् कि चेली भनेर बाटो आएकी, आउँछिन् कि चेली भनेर बाटो खाएकी। दामी गाउँदैछ पहाडीपट्टि चाहिँ होइन गाइज। एकदम मकैहरू गोटाबाजी गरेर मकैहरू पछाड पछाड गर्दै आकाश चुम्नलाई बढिरहेका छन्।
हेर्नलाई ढ्यासढुस र मक्कामुक्की गर्दै बढिरहेका छन्।
हामी यो उकालो एकदम जटिल कठिन अवस्थामा गुज्रिरहेका छौँ यति बेला। हामी चाहिँ पौडी खेल्ने ठाउँमा आइसकेका छौँ। अब यहाँ पौडी खेल्ने कार्यक्रम सुरु हुन्छ। त्यो बिचमा पोखरी रहेछ, खोला त पानी त छैन तैपनि पोखरी चाहिँ रहेछ। अब सुरु हुन्छ। पानी चाहिँ एकदम सफा रहेछ है। यत्रो धेरै मान्छेले पौडी खेले पनि पानी चाहिँ एकदम सफा रहेछ, धेरै ठुलो छैन।
ए
ल दियो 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 उताले दियो, सुइँ जाऊ न,
त्यही गर्न खोजेको गर्न चाहिँ
त्यहीँबाट जाऊ न। ल ल ल म अघिदेखि ल
यहाँ बियर खानलाई
खतरा बब्बल आयो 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 आयो, आऊ न, उता उता कुनापट्टिबाट आऊ न।
आऊ आऊ। सोल्टिनी पुरै पल्टी कसेर बसिरहेछ ढुङ्गामा आधी डुबेर। बहुत जाडो होला है।
जिउ चाहिँ एकदम ठन्डा।
हजुर, हामी यति बेला चाहिँ यो मकवानपुर जिल्लाको यो सिस्नेरी खोलामा पौडी खेल्न आएर पौडी खेलिसकेर अब हामी फर्किने क्रममा छौँ। एकदमै खोला सानो भए पनि एकदम सफा पानी रहेछ, एकदम गहिरो गहिरो दहहरू, एकदम रमाइलो हुने रहेछ पौडी खेल्न। काठमाडौँबाट अलिकति आफूलाई मुड फ्रेस गर्नको लागि यो नजिक एउटा राम्रो गन्तव्य रहेछ भन्ने कुरा पत्ता लगाइयो। फेरि फेरि मौका मिल्यो भने फेरि आउने बाचा गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। कहाँबाट हेर्नुभयो कृपया कमेन्टमा लेखिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला भन्दै फेरि अर्को बसाइमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्ते।